यो सहकारीबाट अरबौं रुपियाँ लिएर जाने मान्छेहरू को हुन्? जोसुकै हुन्, काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि रासोपा होस् कि जोसुकै होस्।
राप्रपाले अहिले काठमाडौँमा विशाल कार्यक्रम राजा ल्याउने भन्दै कार्यक्रम गर्यो। पूर्व राजा ज्ञानेन्द्रले जुम्लामा गएर सम्बोधन गर्नुभयो, यसलाई महामन्त्रीले कसरी लिनुभएको छ? प्रश्न नम्बर 4, आफ्नै पार्टीका मन्त्रीहरू सरकारमा रहँदा सरकारी गाडीमा झन्डा हल्लाउँदै अदालतमा बयान दिन जानुभयो। आरोप खेपेका मन्त्रीहरूलाई फिर्ता बोलाउन नसक्नु महामन्त्रीको कायरता हो कि वा क्षमता नभएको?
लडाकुको नाममा खर्च गरेका छौँ, कसैले हाम्रो आफ्नो पार्टीको घाइतेको नाममा खर्च गरेका छौँ, कसैले आफ्नो पार्टीको के को नाममा खर्च गरेका छौँ, कसैले पार्टीको नेताको नाममा खर्च गरेका छौँ, कसैले परिवारको नाममा खर्च गरेका छौँ, कसैले संस्थाको नाम। सरकार सङ्घले कसैले पनि यसरी खर्च गर्न नपाउने गरिकन माथिबाटै एउटा कानुनी व्यवस्था हामीले गरिदियौँ भनेदेखि भने यसको बाटो नै हामीले सदा सर्वदा सधैँको लागि बन्द गरिदिने एउटा अवस्था बनाउनुपर्छ।
एमाले गर्ला, काङ्ग्रेसले गर्ला, माओवादीले गर्ला भन्न म चाहँदैन। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
प्रधानमन्त्री माधव कुमार नेपालज्यू मेची महाकाली भ्रमणमा गुलेरियामा बाँस बसेर त्यो भत्किएको पुल हेरेर 3 महिनाभित्र भनेर बन्छ भनेर घोषणा गरेर जानुभएको थियो। आज मलाई लाग्छ 6 महिना भयो, त्यसो चाहिँ नहोस्।
6-7 हजार तलब खाएर अहिलेसम्म सेवा गरेका कर्मचारीलाई अहिलेको वर्तमान सरकारले अवकाश गर्दैछ।
सच्चा नेपाली काङ्ग्रेस चाहिएको छ। नेपाली काङ्ग्रेसले सबैको भलो गर्छ, राम्रो गर्छ। गुट उपगोट त्याग्नुहोस्।
नागरिकको जीवनको सुरक्षा नै राज्यको सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। काठमाडौँमा खोलिएको गोर्खा मिडिया भन्ने कम्पनीमा गएको छ। त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा यस्तो पैसा करिब करिब 1 अरब रुपियाँ पैसा गएको छ। अब त्यो 1 अरब कसले जम्मा गरेको छ? त्यो मेरो घर छेउको छिमेकी लालबाबु भन्ने मान्छेले जस्तो गरेको। लालबाबुलाई के थाहा गोर्खा मिडिया के थाहा छ?
किसानको बाँझो खेतमा पानी कहिले आउँछ? जवाब चाहियो। आज महामन्त्रीज्यूले हामीलाई जवाब दिनु पर्यो, हामी किसानको छोरा।
एक मेयर होइन कि गगन सर, 32 मेयर छ भन्ने कुरो मैले सुनिरहेको छु।
अहिले थलो संसद अवरुद्ध भएको छ। यसमा के संसदीय छानबिन समिति बनाउँदैमा त्यो सहकारी पीडितले न्याय पाउँछन्?
स्वास्थ्य बिमालाई जुन लागू गर्नुभएको थियो त्यो अत्यन्त सराहनीय छ।
यसरी लुटपाट भएको कुरा फेरि अहिले भएको होइन त, गएको 8-10 वर्षदेखि भएको छ। त्यो 8-10 वर्ष हुँदै गर्दा काङ्ग्रेस पनि सरकारमा छ, एमाले पनि छ, माओवादी पनि छ, हामी सबै छौँ।
माल्यार्पण गर्दाखेरि रु 10 लाखको बारेमा केही पनि बोल्नु भएन, त्यो जानेर हो कि नजानेर हो, यो प्रश्न उठाउन चाहन्छु।
जब आफूमा सचेत हुन्छ आफूले सुधार्नुपर्छ। तर
राष्ट्रिय योजना भनेर चिनिन्छ, 1 रुपियाँ बजेट परेको छैन।
मैले मेहनत गरेर स्रोत साधन जुटाएर सबै कुरा गरेर वडाको संरचना चलाउँछु। तपाईँहरूको त्यो प्रश्न सुनेर म यहाँ उभिएर उत्तर दिन त्यो मनसाले आएको होइन। म तपाईँहरूको कुरा सुन्न आएको हुँ, तपाईँहरूको दुःख बुझ्न आएको हुँ, तपाईँहरूबाट केही कुरा सिक्न आएको हुँ, केही कुराहरू मैले जानेको कुराहरू बताउन पनि आएको, केही फेरि नयाँ प्रश्न लिएर यहाँबाट फेरि त्यसको उत्तर पनि खोज्ने त्यो मनसाले पनि म आएको हुँ। यहाँ पार्टीका नगर यो तपाईँहरूले निर्वाचित गर्नुभएको नगर प्रमुख यहाँ हुनुहुन्छ, तपाईँहरूले निर्वाचित गर्नुभएको प्रदेश सभाका माननीय यहाँको जन्मजय तिमल्सिना यहीँ मञ्चमा हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ। कति उहाँहरूले सुन्नुभएको छ, कति उहाँहरूले गरिराख्नु भएको छ। भोलिको दिनमा उहाँहरूले यी कुराहरूको बारेमा उपयुक्त ठाउँमा बताइहाल्नुहुन्छ, पार्टीको साथीहरूले बताउनुहुन्छ। मेरो मनसा त्यो थियो, तैपनि अलिकति प्रश्नहरू नै आयो, त्यसबाट पनि मैले केही कुराहरू थाहा पाएँ, तपाईँले के सोचिराख्नु भएको छ, तपाईँहरूको प्राथमिकता के छ भनेर। अर्को ठाउँमा खाता करिडोरमा पनि साथीहरू कुरिराख्नु भएको छ। अझै त्यो कार्यक्रम गरेर त्यसपछि साँझको खानामा साथीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम त बाँकी नै छ। हामी धेरै ढिलो आयौँ, तपाईँलाई धेरै बेर कुरा आयो, यसको लागि पनि म माफी चाहन्छु। र छोटकरीमा मात्रै आएको कुराहरू, तपाईँहरूले यो वन्यजन्तु र मानव बिचको जुन चाहिँ हाम्रो एउटा खालको सङ्घर्ष चलिरहेको छ, यसमा खास गरिकन नीतिले यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न उठाउनु भएको हो। किनकि दैनिकीमा तपाईँहरू त्यसलाई भोगिराख्नु भएको छ, मिलेर त्यसलाई कति सामना पनि गरिराख्नु भएको छ। राज्यको ठाउँबाट एकातिर हामीले त्यो वन्यजन्तुलाई पनि हेर्नुपर्नेछ, त्यसको वासस्थान पनि हेर्नुपर्नेछ, पर्यावरणप्रतिको हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ। तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो नागरिकको जीवनको कुरा छ, उसको ज्यानको कुरा छ, उसले मेहनत गरेर लगाएको बाली, उसको धनको कुरा पनि छ। उसको जुन हामी जीवधन भनेर भन्छौँ, नागरिकको जीवधनको सुरक्षा नै राज्यको सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सो यदि राज्यले सुरक्षा दिनुपर्छ, राज्यले शान्ति दिनुपर्छ, घाँसपात दिनुपर्छ, शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, लामो सूची बनाउन सक्छौँ।
तर त्यसलाई घटाउँदै घटाउँदै हटाउँदै हटाउँदै आयो भने एउटा कुरा मात्रै बाँकी छ, के कुरा दिनुपर्छ भनेर भन्यो भने तपाईँ शिक्षा यदि राज्यले दिएन भने कहिलेकाहीँ आफै पनि गर्न सकिन्छ, स्वास्थ्य आफै पनि गर्न सकिन्छ, आवास आफै पनि गर्न सकिन्छ, तर एउटा कुरा सकिँदैन, सुरक्षा चाहिँ सकिँदैन। त्यसैले सुरक्षाको कुरा चाहिँ यहाँको नागरिकको सुरक्षाको कुरा चाहिँ राज्य कुनै पनि राज्यको राज्य बनेकै त्यसको लागि हो कि नागरिकहरूले आफूसँग भएको केही स्वतन्त्रता सुम्पिएर भए पनि म यो देशलाई मान्छु, यसको शासकहरूलाई मान्छु, प्रहरीलाई मान्छु, सेनालाई मान्छु भनेको कारणै मलाई यसले सुरक्षा दिन्छ भनेर हो। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले संसदमा छौँ, केही साथीहरू प्रदेशमा हुनुहुन्छ। हामीले अहिले केही समय पछाडि हामी आरक्षकै कानुनहरू पनि संशोधन गर्दैछौँ, वन ऐन पनि केही कामहरू गर्दैछौँ। ती कामहरू गर्दाखेरि यो पटक देशैभरि घुम्दै गर्दा आरक्षणबाटमा त्यसमा आश्रित हुनुभएको मध्यवर्ती क्षेत्रका साथीहरूको, थुप्रै ठाउँको साथीहरूको कुराकानीहरू सुनिरहेका छौँ। त्यो सुनेको कुरा अब कहाँ हेर्ने हो भने जतिखेर अब म विधायकका रूपमा तल कानुन बनाउन बसिरहेको हुन्छु, त्यो बेलामा तपाईँहरूले भनेका कुराहरू मेरो दिमागमा आउँछ, मैले यसलाई फेरि सम्झन्छु र ती कुराहरूबाट त्यहाँ मैले काम गर्ने कुरा हो। त्योभन्दा बढी अहिले मैले भन्ने कुरा उपयुक्त नहोला। सङ्घीय शिक्षा ऐनको सन्दर्भमा हामीहरू एकदमै गम्भीर छौँ र अहिले यति धेरै त्यसमा संशोधन परेको छ कि यो यसरी यही तरिकाले छलफल भयो भने अर्को 1-1.5 वर्ष 2 वर्ष लाग्छ। त्यसैले भर्खर मात्र हामीले छलफल गरेका छौँ कि हाम्रो पार्टीको तर्फबाट एक दुईजना साथीहरूले जिम्मा लिएर, सांसद साथीहरूले जिम्मा लिएर अरू पार्टीको पनि शिक्षामा रुचि भएको साथीहरूसँग बसेर एउटा समूह बनाऊ र त्यहाँ बसेर पहिला छलफल गरौँ र त्यो छलफल गरेर त्यसको आधारमा टुङ्गो लगाउँ भन्ने कुरा छ। यो शिक्षा ऐनमा एउटा अलिकति शिक्षकको पेसासँग सम्बन्धित कुरा छ, तपाईँहरूको सेवा सुविधासँग कुरा छ भने अर्को कुरा भनेको चाहिँ हाम्रो समग्रमा नेपालको शिक्षालाई कतातिर लिएर जाने भन्ने विषय पनि छ। त्यसैले त्यही एउटै ऐनभित्र दुईटा कुरालाई छुट्याइदिउँ, शिक्षाको कुरालाई छुट्टै राखौँ र शिक्षकहरूको सेवा सुविधालाई कुरालाई छुट्टै राखौँ। शिक्षकहरूको सेवा सुविधाको सन्दर्भमा के कुरा ध्यान दिने हो भने शिक्षक विद्यालयमा खुसी भएन भने पठन पाठन सिकाइ चाहिँ राम्रो हुन सक्दै सक्दैन। त्यसैले शिक्षकहरूलाई चित्त बुझ्ने गरिकन तर त्यो शिक्षाको गुणस्तर पनि माथि उठाउने गरिकन यो दुईटालाई मिलाएर लिएर गएर हाम्रो आफ्नो कानुन बनाउनुपर्छ भन्ने कुरा हामी प्रष्ट छौँ। तपाईँहरूलाई हामी यो हामीले जे काम गरिरहेको छौँ त्यो कामहरूको परिणाम आउँदै गर्दा तपाईँहरू खुसी नै हुनुहुन्छ भन्ने म यति कुरा तपाईँलाई राख्छु। महिला विशेष कार्यक्रमको कुरा गर्नुभएको छ। यो धेरै कुराहरू स्थानीय सरकारले गर्ने कुराहरू छन्, पक्कै पनि साथीहरूको ध्यान आकर्षित भएको छ। तर तपाईँहरूले भनेको कुरा एकदम कुरा ठिक कुरा हो कि हामीहरूले अब अहिले पर्सि बजेट बनाउँदैछौँ, सरकारले थुप्रै कार्यक्रमहरू बनाउँछ। ती कार्यक्रमहरू बनाउँदै गर्दाखेरि नेपालमा हामीहरूले संविधानमा कानुनमा जे लेखे तापनि त्यसको प्रयोग हुँदै गर्दा अहिले पनि महिला त्यसको लाभबाट वञ्चित हुने कुरा भइरहेको छ भन्ने कुरा मानेर हाम्रा कानुनहरू बनाउनुपर्छ, स्रोत साधन छुट्याउनुपर्छ भन्ने विषय त मैले ध्यान आकर्षण गराएको कुरा एकदम म त्यसप्रति म धन्यवाद दिन चाहन्छु। स्वास्थ्यको बारेमा एउटा कुरा प्रश्न हुनुपर्छ है। स्वास्थ्यको सबैभन्दा चुनौतीपूर्ण कुरा भनेको स्वास्थ्यको जनशक्ति हो। मधुबनमा मैले मेयर साहबलाई सोध्दै थिएँ, मधुबनमा तपाईँहरूको अस्पतालको बिल्डिङ बन्दैछ, तपाईँहरूको अस्पतालको बिल्डिङ मधुबनमा बनिसके पछाडि त्यस पछाडि त्यो अस्पतालको बिल्डिङ त भव्य बन्छ, तर अस्पतालको सबैभन्दा बिल्डिङभन्दा पनि महत्त्वपूर्ण कुरा अस्पतालको जनशक्ति हो। त्यो जनशक्ति कसरी ल्याउने र कसरी सञ्चालन गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण छ। अहिले सङ्घले के बठ्याइ गरेको छ भने स्वास्थ्यको अधिकार तल जिम्मेवारी तल स्थानीय सरकारलाई भनेर दियो, स्थानीय सरकारको साथीहरू पनि खुसी हुनुभयो। अहिले बिल्डिङ बनाउन पैसा दियो, एउटा बिल्डिङ पनि बनाइदिन्छ तपाईँहरूलाई, केही बेड पनि ल्याएर राखिदिन्छ। त्यसपछि के भनिदिन्छ भने जनशक्ति चाहिँ तपाईँ आफूले राख्नुपर्छ भनेर भन्छ। सबभन्दा गाह्रै त्यो जनशक्ति राख्नलाई हो। त्यो भनेको त नागरिकको त्यो जिम्मेवारीबाट त्यो भाग्नु हो। काठमाडौँमा वडा नम्बर 30 भन्ने मेरो घर भएको वडा छ, त्यो पशुपति नजिकै पर्छ, ज्ञानेश्वर मैतीदेवी भन्ने ठाउँ छ। त्यो वडा नम्बर 30 मा एउटा स्वास्थ्य केन्द्र त्यहाँको वडाले चलाउँछ र गएको 2 वर्षदेखि मैले त्यसको नेतृत्व गर्छु। त्यहाँ अहिले एउटा एमडिजिपी भनेर भन्ने चिकित्सक बस्छ। त्यो चाहिँ नेपालमा मात्र होइन, भारतमा, बङ्गलादेशमा, दक्षिण एसियामा कहीँ पनि वडा स्तरीय, वडाको तहमा, समुदायको तहमा त्यस्तो स्वास्थ्यको सुविधा भएको केन्द्र नेपालमा मात्र होइन, इन्डिया, पाकिस्तान, बङ्गलादेश कहीँ पनि छैन। मैले 2 वर्ष लगाएर मेहनत गरेर त्यो एउटा संरचना बनाएको छु। त्यो बेलायतको जुन संरचना छ त्यस्तै संरचना मैले यहाँ बनाएको हो। तर त्यो संरचना चलाउँदाखेरिको मलाई अनुभव छ। मैले मेहनत गरेर स्रोत साधन जुटाएर सबै कुरा गरेर एउटा वडाको संरचना चलाउँछु, किनकि एउटा वडाको स्वास्थ्यको संरचना कस्तो हुनुपर्छ भनेर म जुन ठाउँको हो, जहाँको मतदाताले मलाई निर्वाचित गरेको वडा हो, त्यो वडामा एउटा संरचना चलाइरहेको छु।
त्यसैले म त्यो संरचना चलाउँदाखेरि के हेर्छु भने सबैको ध्यान केमा जान्छ, सबैले अस्पताल भन्छ। त्यो वडामा पनि मानिसहरू कुराकानी गर्यो भने अस्पताल बनाइहाल्नु पर्यो, 15 बेडको अस्पताल बनाउनु पर्यो, जसले पनि अस्पताल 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 भन्छ। मैले भन्छु बाबा हाम्रो सोचाइ के रह्यो, नागरिकहरू बिरामी हुन्छन्, त्यो बिरामी भएको नागरिकहरू दौडेर अस्पताल आउँछन् अनि अस्पतालमा डाक्टर कुरेर बस्नुपर्छ, उपचार दिनुपर्छ भन्ने भयो। हाम्रो स्वास्थ्य प्रणालीको सोचाइ त के रहनुपर्छ भने नागरिकहरूलाई बिरामी नै हुन नदिने हो, त्यसको लागि उनलाई घरमै गएर त्यहाँभित्र घरभित्रैबाट बिरामी हुन नदिने अवस्था बनाउने हो, जसले गर्दा सकेसम्म अस्पताल आउने अवस्थै नबनोस्। जति मानिस अस्पताल कम आयो त्यति बढी स्वास्थ्य प्रणाली चल्छ। स्वास्थ्य प्रणालीको त सोचाइ यस्तो राख्नुपर्छ। त्यसैले मैले अघि उहाँलाई सोधेँ, मेयर साहबलाई म धन्यवाद पनि दिन्छु कि तपाईँहरू आफ्नै खर्चबाट चिकित्सक ल्याउनु भएको छ, गर्नुभएको छ। तर यहाँ अब छलफल हुँदै गर्दा अब मधुबनमा जुन तपाईँले अस्पताल चलाउनुहुन्छ, तपाईँले सोच्ने तरिका भनेको चाहिँ स्वास्थ्यको जनशक्तिको व्यवस्थापन कसरी गर्ने र स्वास्थ्यको प्रणाली बनाउँदाखेरि बिरामी भएपछि उपचार गर्ने होइन, बिरामी हुन नदिने कुरा कसरी सुनिश्चित गर्ने भन्ने ढङ्गबाट सोच्नुपर्नेछ। बर्दियाको आँखा अस्पतालको बारेमा केही कुराहरू मेरो जानकारीमा आयो, यसको बारेमा थप म साथीहरूसँग लिएर छलफल कुराकानी गर्छु। राज्यको कोषबाट स्रोत साधनहरू प्रयोग गर्दाखेरि कुनै पनि दलले, कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले निजी कामको लागि प्रयोग गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुराहरूको सन्दर्भमा गर्नु हुँदैन। हामी कतिपय ठाउँमा गरिरहेका छौँ, यी कुराहरूलाई हामीले सच्याउनुपर्छ। कुनै पनि यो म फेरि यो पार्टी त्यो पार्टी भन्दैन, कुनै पनि पार्टी हामीहरू सरकारमा आउँदै गर्दाखेरि हामीले हाम्रो आफ्नो पार्टीसँग जोडिएका कैयन विषयहरूमा कसैले हामीले आफ्नो पार्टीको लडाकुको नाममा खर्च गरेका छौँ, कसैले हाम्रो आफ्नो पार्टीको घाइतेको नाममा खर्च गरेका छौँ, कसैले आफ्नो पार्टीको के को नाममा खर्च गरेका छौँ, कसैले पार्टीको नेताको नाममा खर्च गरेका छौँ, कसैले परिवारको नाममा खर्च गरेका छौँ, कसैले संस्थाको नाम। सरकार सङ्घले कसैले पनि यसरी खर्च गर्न नपाउने गरिकन माथिबाटै एउटा कानुनी व्यवस्था हामीले गरिदियौँ भनेदेखि भने यसको बाटो नै हामीले सदा सर्वदा सधैँको लागि बन्द गरिदिने एउटा अवस्था बनाउनुपर्छ। मैले त्यो बाटोमा अब मैले जे कुराहरू देखेँ भोगेँ यसबाट त्यो बाटोतिर काम गर्नुपर्छ भनेर एउटा अनुभव लिएर म यहाँबाट जाँदैछु। एउटा अर्को विषय उठ्यो, दुईटा विषय छ, अब अगाडि पनि उठेको छ, पछाडि पनि उठेको छ। यो खास गरिकन अहिले हामीहरूको सुशासनसँग जोडिएको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै राखौँ म यो, यहाँ साथीहरूले कुरा उठाउनु भएकोले। अहिले नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारले संसदमा एउटा प्रस्ताव दर्ता गराउनु भएको छ। त्यो प्रस्तावको कुरा के हो भने गएको 20, 25, 30 वर्षमा नेपालमा जति पनि मानिसहरू प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, वा हामीहरू जस्तो सांसद भए, मन्त्री भए, वा नेपालमा जति पनि काण्डहरू भए जसको बारेमा हामीहरू गाउँ खेत घरमा चर्चा गर्छौँ, यो सबैको छानबिन गर्ने गरिकन एउटा शक्तिशाली आयोग बनाउनु पर्यो। त्यो आयोगले छानबिन गर्नु पर्यो र सबै नेताहरूको सम्पत्ति पनि छानबिन गर्नु पर्यो। सबै प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सबैको सम्पत्ति कहाँबाट कमाएको? आजको दिनमा म नेपाली कङ्ग्रेसको बाट निर्वाचित भएको सांसद छु, मन्त्री छु, मेरो नाममा, मेरो परिवारको नाममा जति सम्पत्ति छ त्यो सम्पत्तिको स्रोत के हो, यो सबै छानबिन गर्नु पर्यो भनेर काङ्ग्रेसका सांसदहरूले अहिले संसदमा प्रस्ताव दर्ता गराउनु भएको छ। र म काङ्ग्रेसको सांसद भएर अहिले संसदमा अर्को एउटा प्रस्ताव दर्ता गराएको छु। त्यो के हो भने अहिले हाम्रो भ्रष्टाचार सम्बन्धी जुन कानुन छ त्यो कानुनमा भएको व्यवस्थाले अहिले जति ठुल्ठुलो हामीले कुराहरू गर्यौँ भने पनि यो अघि भनिएका कुराहरू कार्यान्वयन गर्न सकिँदैन। त्यसैले आजभन्दा 20 वर्ष अगाडि कोही मन्त्री भएको छ तर त्यसले मन्त्री हुँदाखेरि खराब काम गरेको छ, अकुत सम्पत्ति कमाएको छ भने त्यो 20 वर्ष अगाडि कमाएको सम्पत्ति पनि राज्यको कोषमा फिर्ता लानुपर्छ र गलत गरेकोले दण्ड पाउनुपर्छ, यसको लागि कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसको अहिले संसदभित्र प्रस्ताव छ। त्यसैले अघि तपाईँले सोध्नुभएको कुरामा के कुरा थपै राख्नुपर्ने हुन्छ भने यो चाहिँ अब नेपाली कङ्ग्रेसको प्रस्ताव छ, यो कसले गर्ने हो भन्दाखेरि त्यसैले तपाईँले काङ्ग्रेसलाई सोध्नुभयो, यो चाहिँ अब अहिले सरकारमा बसेको साथीहरू तयार हुनुभयो भने, माओवादी तयार हुनुभयो, एमाले तयार हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनुभयो, सरकार तयार हुनुभयो भने त भोलि बिहानै हुन्छ। काङ्ग्रेस त तयार छ, काङ्ग्रेस त प्रस्तावै अहिले संसदमा लगेर दर्ता गराएको छ। त्यसैले 47 सालदेखिको सम्पत्ति छानबिन गरौँ, यो गरौँ भन्ने कुरा त हाम्रो पार्टीको त प्रस्ताव नै भयो। अब विषय आयो सहकारीको विषय। सहकारीको विषयको तपाईँले उठाउनुभयो, उठाइसके पछाडि यो विषयलाई मैले यहाँभित्र सम्बोधन गर्नुपर्ने भयो। हामीहरू गाउँठाउँमा थुप्रै ठाउँमा हाम्रा सहकारीहरू छन्, नियम कानुनले खुलेका छन्, चलेका छन्, कतिपय कमजोरीहरू होला, ती कुराहरू आफ्नो ठाउँमा छँदैछ। अहिले गएको 5-6 महिनामा के देखियो, गएको 5-6 महिनामा करिब करिब चाहिँ 12-15वटा सहकारी कस्तो अवस्थामा छ भने त्यो 12-15वटा सहकारीले अरबौँ रुपियाँको हिनामिना गरेको छ। तपाईँहरूमध्ये कोही मेरो घर आउनुभयो, म निम्तो पनि गर्छु। मेरो गौशाला रातोपुल नजिकै मेरो घर छ, सानो गल्ली छ। मेरो घरको गल्ली तपाईँ छिर्नुभयो भने ठ्याक्कै मेरो घरको अगाडिपट्टि एउटा सपना लज भन्ने लज देख्नुहुन्छ। त्यो सपना लज भन्ने लजमा चाहिँ त्यसको नाम फेरि राखेर अहिले त्यसको नाम सपना लज छ, सपना होटेल एन्ड लज छ। त्यसमा एकजना लालबाबु भन्ने साथी छन्। त्यो कुनै बनाएको कथा होइन है यो, तपाईँ त्यहाँ उसलाई देख्नुहुन्छ। अब बडो मजाको मान्छे छन्, श्रीमान श्रीमती बडो दुःख गरेर काम गर्छन्, मेहनत गर्छन्। म तिनीहरूलाई हेर्छु कहिलेकाहीँ मेरो छतबाट राति, अब हामीहरू सुत्ने बेलामा उनीहरू त्यो श्रीमान श्रीमती त्यो लजबाट पनि नभएर राति 10 बजे 11 बजे त्यो धागोलाई डाई गर्ने भन्छ नि, रङ लगाउने, धागोलाई त्यो डाई गर्ने रङ लगाउने काम गर्छ। त्यो बडो मेहनत गरेर मेरो आँखा अगाडि पहिला उनीहरू त्यहीँ कामदार थिए, पछि बिस्तारै त्यसलाई भाडामा लिए, काम गरी गरी गरिकन अहिले ईदमा हामीलाई बोलाउँछन्, खानासाना हामीलाई पर्वमा हामी पनि सेलरोटीहरू पठाउँछौँ, अगाडिको छिमेकी हुन्। आजभन्दा मलाई लाग्छ कति होला, 2-2.5-3 महिना अगाडि होला, त्यो श्रीमान श्रीमती नै रुँदै रुँदै मका आए, दुइटै एकदम रुँदै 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 आएछ। मैले के भयो भनेर सोध्दै गर्दाखेरि तिनीहरूले त्यत्रो मेहनत गरेर कमाएको जुन पैसा छ त्यो पैसामा अलिकति भए पनि थोरै बढी ब्याज आउँछ भनेर काठमाडौँको एउटा स्वर्णलक्ष्मी भन्ने सहकारीमा पैसा जम्मा गराएका रहेछ। उनीहरूको भनाइअनुसार 65-70 लाख रुपियाँ गएको 12-15 वर्षमा कमाएको सबै पैसा। उनीहरूको कहीँ जग्गा छैन, केही छैन, एउटा छोरी छ एउटा छोरा छ, छोरीको विवाह गर्ने, निकाह गर्ने, छोरालाई भोलि पढाउने, सबै सम्पत्ति त्यही। अब त्यो स्वर्णलक्ष्मी भन्ने सहकारी बन्द भयो, त्यसको मालिक फरार, अब गयो थियो। अब मैले उसलाई सोधेँ, तपाईँले यहाँ पैसा किन जम्मा गर्नुभएको, ब्याङ्कमा किन नगर्नुभएको? उसले भन्यो ब्याङ्कमा भन्दा त बढी यहाँ ब्याज आउँथ्यो, मेरो छोराछोरीको जन्मदिनमा केक पठाइदिन्थ्यो, मैले सजिलोसँग पैसा जम्मा गर्न पाउँथेँ। अब त्यो स्वर्णलक्ष्मीको पैसा कहाँ गयो भनेर म खोज्दै गएँ। त्यो स्वर्णलक्ष्मीको पैसा भन्ने कहाँ गयो भने खोज्दै जाँदै गर्दा त्यो स्वर्णलक्ष्मी भन्ने जुन सहकारी छ, जसमा मेरो घर छेउको त्यो छिमेकीको बचत छ, त्यो स्वर्णलक्ष्मी भन्ने काठमाडौँको सहकारीको पैसा चाहिँ करिब करिब त्यसको पैसा मलाई ठ्याक्क थाहा छैन, तर अनुमानित 10 करोड जति पैसा कहाँ गएको छ भने काठमाडौँमा खोलिएको गोर्खा मिडिया भन्ने कम्पनीमा गएको छ। त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा यस्तो पैसा करिब करिब 1 अरब रुपियाँ पैसा गएको छ। अब त्यो 1 अरब कसले जम्मा गरेको छ? त्यो मेरो घर छेउको छिमेकी लालबाबु भन्ने मान्छेले जस्तो गर्यो। लालबाबुलाई के थाहा गोर्खा मिडिया के थाहा छ? उसले त सहकारीमा जम्मा गर्यो। सहकारीको सबै पैसा कहाँ गयो? गोर्खा मिडियामा गयो। अब त्यो गोर्खा मिडिया भने कसको हो? त्यो गोर्खा मिडिया भने दुईजना मान्छेको हो, जसले गोर्खा मिडिया खोल्नु भएको छ। कम्पनी खोल्न पाइन्छ, चलाउन पाइन्छ, सबै गर्न पाइन्छ। त्यो गोर्खा मिडिया भनेर जसले खोल्नु भएको छ त्यसको एकजना मालिक अहिले फरार हुनुहुन्छ, एकजना मालिक गृहमन्त्री हुनुहुन्छ है। र त्यसमा मेरो सहकारी, मेरो घर छेउको छिमेकीको 60 लाख रुपियाँ पैसा छ। मैले अरू के पनि भनेको होइन, त्यो 60 लाख रुपियाँ पैसा फिर्ता चाहियो भनेको। उसले 60 लाख रुपियाँ पाउनु पर्यो, उसले कमाएको पैसा हो त्यो। अब यो कसले हेरिदिने त? यो प्रहरीले हेरिदिने। प्रहरीले के भन्यो? यसको अनुसन्धान हुँदैन, छानबिन हुँदैन, के पनि हुँदैन भनेपछि अहिले सांसद भएर मेरो कर्तव्य हो कि होइन, मेरो जिम्मेवारी हो कि होइन? संसदमा उभिएर म के भनिरहेको छु वा हामी के भनिरहेका छौँ? यस्तो पैसा कति पैसा डुबेछ हेर्नुहोस् त, यस्तो पैसा कति पैसा डुबेछ। अस्ति भर्खर एउटा केबी उप्रेती भन्ने हुनुहुन्थ्यो, एक महिना अगाडि पनि होइन, एक महिना पनि होइन होला, कति होला, केही दिन अगाडिसम्म यस्तै कार्यक्रम थियो। यस्तै कार्यक्रममा सहकारी सम्बन्धी प्रवचन दिइराख्नु भएको थियो। म पनि कार्यक्रममा थिएँ, उहाँले बोलेको कुरा नोटमा टिपिरहेको डायरीमा, सहकारी यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ भनिराख्नु भएको थियो। 3 दिनपछि पत्रिका हेर्छु, केबी उप्रेती टाप। कहाँ टाप भन्दा 6 अरब रुपियाँ डुबाएर टाप। म त छक्कै परेँ, 6 अरब रुपियाँ डुबाउने मान्छे मेरो छेउमै बसिरहेको थिए। अनि उसले त्यत्रो 6 अरब डुबाउँदै गर्दा त्यो सहकारी विभाग के हेरिरहेको थियो? किन प्रत्येक वर्ष सहकारीको त साधारण सभा हुन्छ, हिसाब किताब बुझाउँछ। यसरी लुटपाट भएको छ। यसरी लुटपाट भएको कुरा फेरि अहिले भएको होइन त, गएको 8-10 वर्षदेखि भएको छ। त्यो 8-10 वर्ष हुँदै गर्दा काङ्ग्रेस पनि सरकारमा छ, एमाले पनि छ, माओवादी पनि छ, हामी सबै छौँ। त्यसभित्र काङ्ग्रेसका नेता पनि होलान्, एमालेका नेता होलान्, माओवादीका नेता होलान्। त्यसैले अहिले संसदीय छानबिन समिति बनाउने भनेको जुन तपाईँले अहिले भन्नुभयो, त्यो कुनै एउटा व्यक्तिको छानबिन गर्ने भनेको होइन। त्यसले चारवटा काम गर्नुपर्छ भनेको। एउटा, अस्तिसम्म ठिक भइरहेको सहकारी रातारात यसरी अरबौँ रुपियाँ डुब्ने अवस्था कसरी आयो? के भयो? कहाँ थियो हामी? देश कहाँ थियो? नियम कहाँ थियो? कानुन कहाँ थियो? एउटा छानबिन गरौँ। दोस्रो, यो सहकारीबाट अरबौँ रुपियाँ लिएर जाने मान्छेहरू को हुन्? जोसुकै हुन्, काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि रासोपा होस् कि जोसुकै होस्, को हो यो मान्छेहरू जसले त्यही मेरो त्यो घर छेउको त्यो छिमेकीको जस्तो दुःख गरेको मानिसहरूको पैसा लिएर गएछ? को हो नि मानिसहरू? सहकारी सञ्चालक को हुन्? अनि त्यो सहकारीबाट लान नपाउने गैर कानुनी पैसा लिएर जाने को हुन्? खोजबिन गरौँ यिनीहरूको।
त्यो खोजबिन गर्दै गर्दाखेरि जो पनि पर्न सक्छ है, काङ्ग्रेस पर्न सक्छ, एमाले पर्न सक्छ, माओवादी पर्न सक्छ, म पर्न सक्छ, अर्को पर्न सक्छ, नाम कसैको ल्याएको छैन। दोस्रो यो अब तेस्रो, अघि अर्को साथीले सोध्नुभयो डुबेको पैसा फिर्ता हुन्छ, यत्तिकै हुँदैन कि अहिलेको कानुनले मात्र सकिँदैन। किनभने अहिलेको कानुनले के गर्नु, हामीले अहिलेको कानुनले किन सकिँदैन भने सहकारीको पैसा त अघि मैले भनेको जस्तो कम्पनीमा लगेर मान्छे त टाप कसिसक्यो, अब यसको पैसा कसरी फिर्ता दिने त? संसदमा छलफल गरौँ। तेस्रो कुरा छलफल गरौँ, के होला त अहिलेको कानुनले दिन्छ कि नयाँ कानुन बनाउनु पर्छ कि? किनकि ती बिचरा गरिबहरू जसले 2 लाख 5 लाख 10 लाख जम्मा गरेका छन्, अस्ति पोखरामा गएर आएको हेर्नुहोस् त, त्यो सहकारीको थाहा पाउन साथै पक्षघात भएर एउटा परिवारको मान्छे बिजोग छ नि मान्छेहरूको, 2 लाख 5 लाख 8 लाख 9 लाख जम्मा गरेको छ। अस्ति एउटा बहिनीको रुँदै गरेको भिडियो हेरिरहेको थिएँ, श्रीमानले मलाई छोडिदिन्छ, उहाँबाट बाहिर कुवेतबाट पैसा कमाएर पठाएको, भन्दै नभनिकन अलिकति बढी ब्याज आउँछ भने सहकारीमा लगेर हालेको रहेछ, श्रीमानले उता पैसा खोइ भनेर भन्छ, पैसा छैन, हालत त्यो भएको छ मानिसहरू। त्यसैले तेस्रो कुरा यो हेरौँ। चौथो कुरा, अब भविष्यमा कहिले पनि यस्तो गडबड नहुने कुरा कसरी गर्ने कुरा गरौँ भनेर यस्तो छानबिन समिति बनाऊ भनेर भन्दै गर्दा रुवाबासी गर्नुपर्ने छ। ल अहिले मैले भनेको चारवटा कुरा राखेर छानबिन समिति बनाऊ। यो छानबिन समितिमा को बस्छ? एमालेको नेतृत्वमा छानबिन समिति बनाऊ, ठिक छ। माओवादी बस्छ, रासोपा बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस बस्छ, अनि यो 8-9 जना मान्छे बस्छ। हामी त 2 जना मान्छे बस्छौँ नि काङ्ग्रेसको। अनि त्यो बसेर चाहिँ त्यसले मान्छेले सहकारीको ठगहरू यो भनेर निकाल्दै गर्दाखेरि त्यो सहकारीको ठगभित्र को पर्छ के थाहा हामीलाई? काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि? खुट्टा तान भन्दै गर्दा हतनपत खुट्टा तानेको जस्तो किन डराएको? पहिले पहिले किन डराएको? नबिराएको मान्छे किन डराएको? नबिराएको मान्छे किन डराएको? गल्ती नगरेको किन डराएको? यो संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि भनेको भनेको छु, को पर्छ को पर्छ के थाहा, पर्न पनि सक्छ। अनि जसले बिराएको छैन त्यो किन डराउनु? डराउनु पर्ने कारण के हो? त्यस कारणले गर्दाखेरि यो बेलामा त्यसैले चाहिँ हामी यो यतिखेर यो संसदीय समिति बनाऊ, यी विषयहरू हेरौँ भनेर भनिरहेको कुरा त्यस कारणले गर्दा भनेको। तपाईँले भनेको कुरा एकदम ठिक हो कि नेपालभित्र यति धेरै गएका केही वर्षहरूमा यति धेरै गलत कामहरू भएका छन्। यी गलत कामहरू हामीले धेरै राम्रो कामहरू पनि गरेका, तर थुप्रै गलत कामहरू भएका छन्। त्यसलाई सच्याउने बेला हो, त्यसलाई रोक्ने बेला हो, यो यसमा काम गरौँ भन्ने कुरा छ। अब मसँग अरू पनि प्रश्नहरू छन्, तर मैले धेरै समय लिन सकिनँ। तपाईँहरूको यो ठाउँको बारेमा मैले खालि यति भने, अघि मैले हाम्रो दिल्लीजीको ड्रागन फ्रुट हेरेर आएँ, एकदमै खुसी लाग्यो। केही साथीले राम्रो काम गर्ने कोसिस गर्नुभएको छ। खास गरिकन यो तारातालदेखि माथि रारासम्म भनेर जुन भुरीगाउँ यो तेलपानी जुन सडकको कुरा छ, केही समय अगाडि म संसदीय समितिको सभापति हुँदै गर्दाखेरि त्यसमा अलिअलि काम गरेको हुनाले गर्दा मेरो यसमा रुचि छ। म यहाँबाट फर्किसकेपछि म यो विषयलाई लगातार पछ्याउन चाहन्छु, किनकि यो बाटो बनाउन सकियो भने यो ठाउँको अनुहार फेर्ने कुरामा यसले असाध्यै धेरै ठुलो मद्दत पुर्याउन सक्छ। यो यहाँ यो यसमा हामीले काम गर्नुपर्ने विषय हो भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ खालि पार्टीसँग जोडिएका विषयहरू छन्, अर्को कुनै बेलामा यसको बारेमा छलफल गरौँला। मङ्गलाजीले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ र अरू साथीहरूले पनि पछि आयो, यहाँ टिकारामजीले राख्नुभयो, प्रसन्नजीले राख्नुभयो, यसलाई यसरी जोडेर हेरौँ, खालि एक ठाउँमा जोडेर हेरौँ। तपाईँले कस्तो कहिलेका विषयलाई कसरी हेर्नुपर्छ भने हेर्नुहोस्, 2046 सालमा परिवर्तन भयो, 48 सालमा चुनाव भयो, 47 सालमा 48 सालमा नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो। नेपालको इतिहासमा सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको नेपालको इतिहासमा 49 सालदेखि 51 सालसम्म हो। तर दुर्भाग्य के छ भने गाउँ गाउँमा सबैभन्दा बढी गफ केमा हुन्छ भने 49 सालदेखि 51 सालसम्ममा उद्योग बेचियो। के बेचियो? जनकपुर चुरोट कारखाना बेचियो, बाँसबारी छाला जुत्ता कारखाना बेचियो। अघि पनि बिहान सोध्दै हुनुहुन्थ्यो, हेटौडा सरकारले के अरे के बनाउँथ्यो? कागज बनाउँथ्यो, चिनी बनाउँथ्यो, यो बनाउँथ्यो भनेर भन्छु। याद गर्नुहोस् है, अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त। अब अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, क्रान्तिकारी साथीहरू कोही गृहमन्त्री हुनुहुन्छ, कोही के मन्त्री, सारा साथीहरू हुनुहुन्छ। अहिले काङ्ग्रेस सरकार बाहिर छ, एकदम ठिक छ। ल अब यो सरकारले यो वर्ष ल एउटा चिनीको उद्योग खोलिदियोस्, ल एउटा जुत्ताको उद्योग खोलिदियोस्, ल काङ्ग्रेस त उद्योग बेच्नेको पार्टी भयो होइन त, ल यसले उद्योग खोलिदियोस्, ल टायर बनाउने उद्योग खोलिदियोस्, चिनी बनाउने उद्योग खोलिदियोस्, चुरोट बनाउने उद्योग खोलिदियोस्, जुत्ता बनाउने उद्योग खोलिदियोस्। म यो उद्योग यो सरकारलेबाट उद्योग यस्तो उद्योग खोल्ने निर्णय नयाँ उद्योग खोल्ने निर्णय गर्यो भने म 3 चोटि 4 चोटि कतिचोटि फेर लाउनु पनि उहाँहरूको लगाइदिन्छु। कसैले खोल्दैन। किन खोल्दैन? किन राम्रोसँग उहाँहरूलाई पनि के थाहा छ भने सरकारले यस्तो उद्योगहरू चलाउनु हुँदैन भन्ने थाहा छ। यो अहिले थाहा पाएको होइन। पञ्चायतमै कीर्तिनिधि विष्टको तपाईँले डकुमेन्ट निकालेर पढ्नुभयो भने, सूर्यबहादुर थापाको निकालेर पढ्नुभयो भने, बाबा सूर्यबहादुर थापाले राष्ट्रिय पञ्चायतमा उभिएर के भन्थे त्यो बेलामा भने, यो सेतो हात्ती कहिलेसम्म पाल्ने, कहिलेसम्म पाल्ने, किनभने वर्षको 1 अरब रुपियाँ त उद्योगको घाटा मात्रै थियो। अनि गिरिजाप्रसाद आइसकेपछि आँट गरेर यस्तो घाटा खाने उद्योग चलाएर बस्ने हो, सरकारले चुरोट बनाउने हो, सरकारले रक्सी निकाल्ने हो, सरकारले सिमेन्ट बनाउने हो, सरकारले कपडा बनाउने हो, यो त निजी क्षेत्रले गर्ने हो, यो त जनताले गर्ने हो। सरकारको काम भनेको त जनताले गर्न नसकेको काम गर्ने हो। त्यो भनेको के हो? त्यो भनेको यो बेलामा शिक्षा, स्वास्थ्य यसमा पो काम गर्ने हो त।
एमाले गर्ला, काङ्ग्रेसले गर्ला, माओवादीले गर्ला भन्न म चाहँदैन। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। र हामीले धेरै सरहरूले भन्नु पनि भयो कि यो त्यो भएन, त्यो होइन। सुधार यो ठाउँमा यो ठाउँको बारेबाट सुधार गर्नुपर्छ। मधुबन सरकारको प्रमुख हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले हरेक कुराहरूको समाधान गर्नुपर्छ। त्यसपछि उहाँले नसकेको कुरा चाहिँ माथि सर सामुच्य पुर्याउनुपर्छ। मेन भनेको यहाँ अहिले मैले मधुबन सरकारमा म बाहिर बसिरहेको मान्छे, म भर्खर 6-7 महिना भयो यो मधुबनमा आएको। मैले धेरै कुराहरू सुनिरहेको छु, तर मैले भन्ने ठाउँ पाएको थिएन। मैले यहाँ भने किनभने मधुबन सरकार भनेको एक राजा भनेको मेयर हो, त्यसमाथि को छ? सर हुनुहुन्छ। उहाँले हरेक कुराहरूको समाधान गर्नुपर्छ, हरेक कुराहरूको समाधान उहाँले गर्नुपर्छ। र उहाँको रेस्पोन्सिबिलिटी भनेको सब हाम्रो यो समाजमा भएका हरेक कुराहरूलाई सुधार्नुपर्छ। र यो मैले सुनिरहेको यो मधुबन सरकार पहिले कस्तो थियो मलाई थाहा छैन, तर अहिले सुधार्नुपर्ने हरेक कुराहरू भनेको हाम्रो मधुबन सरकारमा एक मेयर होइन कि गगन सर 32 मेयर छ भन्ने कुरो मैले सुनिरहेको छु। किन यस्तो? ताली सुन्नुहोस्, यो रियालिटी कुरा हो। किनभने एउटा युवाले भन्यो एक मेयर होइन कि 32 मेयर छ। तेजबहादुर भाट मेयर भनेको 1 नम्बर हो, तर 31 नम्बरको मेयरले काम गर्छ, तर तेजबहादुर मेयरले काम गर्दैन भन्ने कुरा किन आयो? त्यसै जनताले उहाँलाई चिनेको होइन।
छोटोभन्दा छोटो गरौँ
मेरो यही कुरा हो, बाघले हान्यो यो हान्यो, आफूमा सचेत हुनुपर्छ। 12 बजे किन जङ्गलमा जाने, घाँस काट्ने किन जाने, त्यो गगन थापाले सुधार्नुपर्ने कुरा हो। जब आफूमा सचेत हुन्छ आफूले सुधार्नुपर्छ। तर पनि यो मेरो यही हो कुरो, मेरो भन्नु भनेको कुरो भनेको यही हो, मधुबन सरकारमा एक होइन 32 मेयर किन भयो, म त्यही चाहन्छु।
साथी, छोट्याउँ छोट्याउँ। धन्यवाद धन्यवाद
यसको मलाई सवाल आन्सर गगन थापाज्यूले दिनुहुन्छ या तेजबहादुर भाट सरले दिनुहुन्छ, त्यसको आन्सर चाहिन्छ।
धन्यवाद धन्यवाद।
मलाई मात्र होइन, यो सब।
महामन्त्रीज्यूले को जुन स्वास्थ्य मन्त्री हुँदाखेरि 9 महिने कार्यकाल थियो, त्यो बेलामा अत्यन्त एउटा जीवनसँग मानिसको स्वास्थ्यसँग सरोकार राख्ने विषय जुन स्वास्थ्य बिमालाई जुन लागू गर्नुभएको थियो त्यो अत्यन्त सराहनीय छ र यो एकदमै जनतामा अहिले एकदमै यो एउटा मलमपट्टिको रूपमा बनेर आएको पनि छ। यसलाई मैले सानो छोटकरीमा उमेरको पाबन्दी 50 वर्षभन्दा माथिका नागरिकहरूलाई निशुल्क गर्नुपर्छ, यसमा पार्टीले पहल गर्नुपर्छ भन्ने एउटा अनुरोध। र अर्को मैले कर्मचारी सम्बन्धीको एउटा जिज्ञासा र समस्या राख्न चाहन्छु। हाम्रो नेपाली काङ्ग्रेसको सरकार जोइन्टमै हुँदैखेरि दुई आर्थिक वर्ष 80-81 को बजेटमा नेपाल सरकारले अतिरिक्त हुलाकमा कार्यरत 10,717 जना कर्मचारीलाई 3,774 हुलाक अतिरिक्त हुलाकका कर्मचारीहरूलाई हटाउने निर्णय गरेको छ। त्यसले जनताको सर्वसाधारण थोरै तलब खाएर 2034 सालदेखि ऐन बनेको हो, अहिलेसम्म परिवर्तन पनि भएको छैन। 6-7 हजार तलब खाएर अहिलेसम्म सेवा गरेका कर्मचारीलाई अहिलेको वर्तमान सरकारले अवकाश गर्दैछ। यसमा नेपाली काङ्ग्रेस सरकारले विशेष गरेर हाम्रो महामन्त्रीज्यूले उहाँहरूको यो बलिरहेको चुलोलाई निभाउन दिनुहुने छैन र उहाँहरूका आँखाबाट आएका आँसुलाई आँसु पुस्नुहुनेछ भन्ने विनम्र अनुरोध छु।
गौरव राष्ट्रिय योजना भनेर चिनिन्छ। 1 रुपियाँ बजेट परेको छैन। विकास निर्माणसँग जोडिएको किसानको पूर्वाधारको योजना, सिँचाइ योजनामा 1 रुपियाँ पर्दैन, राष्ट्रिय गौरवको यो आयोजना भनिन्छ। किसानको बाँझो खेतमा पानी कहिले आउँछ? जवाब चाहियो। आज महामन्त्रीज्यूले हामीलाई जवाब दिनु पर्यो, हामी किसानको छोरा। हुलाकी सडक अनुगमन गर्ने भन्ने अहिले पूर्व महामन्त्रीजी आउँदै हुनुहुन्छ र हुलाकी सडक अनुगमन गर्दै आउँदै हुनुहुन्छ भन्ने यहाँ सूचित पनि गरिएको थियो। मधुबन कुसुम्बा बजार क्षेत्र मार्किङ गरिएको भित्र बिजुलीका पोलहरू छन्, यो सुनवाई भएन। जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता भएको छ। मधुबन सरकारले पनि सुनेन, नगर प्रमुखज्यू यही हुनुहुन्छ, उहाँले पनि सुन्नु भएन, उहाँलाई हात समातेर लिएर जाँदा पनि हेर्नु भएन।
अब कसले हेर्छ? मैले महामन्त्रीज्यूलाई फेरि पनि ध्यान आकर्षण गरेँ, कहिले हुन्छ भनिदिनु होला। त्यो ट्रान्सपोर्ट सहितको बिजुलीको पोल हुलाकी सडकभित्र छ, कहिले सुधार हुन्छ भनिदिनु होला। कति दिन कति समय लाग्छ? जस्तो उदाहरणको लागि गत पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू मेची महाकाली भ्रमणमा गुलेरियामा बाँस बसेर त्यो भत्किएको पुल हेरेर 3 महिनाभित्र बन्छ भनेर घोषणा गरेर जानुभएको थियो। आज मलाई लाग्छ 6 महिना भयो, त्यसो चाहिँ नहोस् महामन्त्रीज्यू। अल इन वान हुनुहुन्छ, युवाहरूको आस्थाको केन्द्र प्रतीक हुनुहुन्छ। तपाईँले बोलेको कुरा पुरा हुनुपर्छ, त्यसमा म विश्वास राख्न चाहन्छु, राख्छु पनि। यसर्थ अनि अर्को मैले विकाससँग जोडेको
छोटो छोटो
एकदम मैले टु the point नै भनिरहेको छु। शिक्षासँग आज शिक्षा हेर्दाखेरि 4-4 विषय लागेको छ। जिल्ला स्तरीय परीक्षा कक्षा 8 को मानिएको छ। कस्तो शिक्षा पढाइँदैछ? 4 विषय लागेका बर्दिया जिल्लामा विद्यालयहरू निलै भएका छन्, 0। आज के पढाइँदैछ त्यसको मोनिटरिङ कसले गर्ने हो? मलाई लाग्छ महामन्त्रीज्यूले उदाहरणको लागि मधुबनमै म भन्छु, काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर नगर सभामा पुग्नु भएको छ, नगरको नेतृत्व गर्नुहुन्छ।
छोटो छोटो।
स्वर्गीय खुमबहादुर खड्काको शाली निर्माण गर्न रु 10 लाख दामको अमूल्यमा पैसा लगी शाली निर्माण गर्नुभयो। त्यो संवाद यात्राको क्रममा महामन्त्रीजीले त्यहाँ माल्यार्पण गर्दाखेरि रु 10 लाखको बारेमा केही पनि बोल्नु भएन। यो जानेर हो कि नजानेर हो, यो प्रश्न उठाउन चाहन्छु। प्रश्न नम्बर 2, संसद कानुन निर्माण गर्ने थलो हो। सरकारले विभिन्न विधेयकहरू विषयगत समितिमा लिएर आउने गर्छन्, तर अहिलेको अवस्थामा बाढी पहिरो, डढेलो, बाटोघाटो समस्या, पीडित, भूकम्प पीडित, मल बिउ लगायत विविध समस्या भइरहेको अवस्थामा एउटा सहकारी काण्डको छानबिन समितिको कारणले गर्दा जनताको बुलन्द गर्ने आवाज अहिले थलो संसद अवरुद्ध भएको छ। यसमा के संसदीय छानबिन समिति बनाउँदैमा त्यो सहकारी पीडितले न्याय पाउँछन्? साथै विगतमा पनि थुप्रै आयोगहरू गठन भएका छन्। ती आयोगहरू गठन भएका आयोगहरूको प्रतिवेदन सार्वजनिक भएको छैन। सहकारी पीडितको छानबिन समिति आयोग गठन गरेपछि सार्वजनिक भएर पीडितले पाउँछन् कि यो झाराठारी काम मात्रै हो? प्रश्न नम्बर 2। प्रश्न नम्बर 3, देशका ठुला दलहरू पद सरकार गठनमा भागभण्डामा लागिरहेको बेला देशको पाँचौँ शक्ति राप्रपाले अहिले काठमाडौँमा विशाल कार्यक्रम राजा ल्याउने भन्दै कार्यक्रम गर्यो। पूर्व राजा ज्ञानेन्द्रले जुम्लामा गएर सम्बोधन गर्नुभयो। यसलाई महामन्त्रीले कसरी लिनुभएको छ? प्रश्न नम्बर 4, आफ्नै पार्टीका मन्त्रीहरू सरकारमा रहँदा सरकारी गाडीमा झन्डा हल्लाउँदै अदालतमा बयान दिन जानुभयो। आरोप खेपेका मन्त्रीहरूलाई फिर्ता बोलाउन नसक्नु महामन्त्रीको कायरता हो कि वा क्षमता नभएको हो, यो कुरा पनि बुझ्न चाहन्छु। र अन्तमा बर्दिया जिल्ला प्राकृतिक स्रोत सम्पदाले धनी देश, धनी जिल्ला हो, तर यहाँ बाटोघाटो, पुल कुलेसो लगायत विविध समस्याहरू छँदैछन्। त्यसमा पनि मधुबनमा वन्यजन्तुका कारणले गर्दा ठुलो जनधनको क्षति लगायत बाली नालीको नष्ट, करोडौँको बाली नाली नष्ट वर्षैपछि हुने गर्छ। राष्ट्रिय निकुञ्जका कारण रातमा निन्द्रा छैन, दिनमा भोक छैन, जिउँदै बाँचिन्छ कि मरिन्छ केही पनि अत्तो पत्तो छैन। त्यसैले महामन्त्रीज्यूले बर्दियाको बारेमा, राष्ट्रिय निकुञ्जको बारेमा संसद भवनमा कहिले बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नु हुँदैन?